दर्शकहरू, पछिल्लो समय बर्दिया जिल्लामा पनि होम आइसोलेसनमा बसेका कोरोना संक्रमितहरूको मृत्यु हुन थालेपछि बारबर्दिया नगरपालिकाले डाक्टर सहित घर घरमा स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको छ। डाक्टर सहित घर घरमा स्वास्थ्यकर्मी पुगेर होम आइसोलेसनमा बसेका कोरोना संक्रमितहरूको बारेमा तथ्याङ्क सङ्कलन गर्ने र उनीहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श दिने नगरपालिकाले जानकारी गराएको छ।
हरेकलाई चाहिँ अस्पतालमै बोलाउनु पर्छ भन्ने कुरा छैन। त्यसले गर्दा उहाँहरूले जुन घर घरै सेवा दिनुभएको छ त्यो ठिक छ।
डाक्टरको व्यवस्थासहित चाहिँ होम आइसोलेसनमा बसेका कोभिड बिरामीहरूको चाहिँ तपाईँको घर घरमा गएर चाहिँ तपाईँको एउटा चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थाबारे जाँच गर्ने र तपाईँको चाहिँ स्वास्थ्य स्थितिको अवस्था विश्लेषण गर्ने र मेडिसिन आवश्यक पर्ने भए त्यो समेत चाहिँ उपलब्ध गराउने गरी एकदम चाहिँ घर घरमै गएर हामी सेवा प्रवाह गर्ने जमर्को गरेका छौँ।
उनीहरूको अक्सिजन लेभल कस्तो छ, उनीहरूलाई अहिले कस्तो खालको भइरहेछ, यी सबै कुराहरू प्रत्यक्ष डाक्टर साहबहरू नै गएर परामर्श गर्दाखेरि यथेष्ट जानकारी पनि हुन्छ र बिरामीको अवस्था सुधारतिर गइरहेछ वा जटिलतातिर गइरहेछ त्यो पनि जानकारी हुन्छ। त्यो अनुसार उहाँहरूको फेरि उपचारको व्यवस्थापन गर्न सजिलो होस् भन्नाले हामी सबै होम आइसोलेसनमा भएकाहरूलाई भेट्ने कार्य गरिरहेका छौँ।
बारबर्दिया नगरपालिकामा करिब 200 भन्दा बढी कोरोना संक्रमितहरू छन् भने हालसम्म बारबर्दिया नगरपालिकामा 4 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। यद्यपि बर्दियाका 8 स्थानीय पालिका मध्ये बारबर्दिया नगरपालिका सबैभन्दा पहिलो नगरपालिका बन्न सफल भएको छ, जसले डाक्टर सहितको सेवा दिएर कोरोना संक्रमितको घर घरमा चिकित्सकको टोलीलाई खटाउन सुरु गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया।